पछिल्लो समय राजनीतिक परिवर्तनपछि सरकारी औपचारिकता हटे पनि निजी स्तरबाट जन्मदिनको अवसरमा शालिगमा माल्य अर्पण सहित र्याली र स्मरण सभा जस्ता कार्यक्रम मार्फत आधुनिक नेपालका एकीकरणकर्ता शाहको सम्झना गरिन्छ।
आज सम्पूर्ण नेपालीहरूलाई पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्दै उहाँप्रति श्रद्धा जनाउँदै प्रण गरौँ कि यो नेपाल हामी एक अखण्ड, समृद्ध र सबै समुदायको भूगोल, यहाँ कुनै जात छैन, यहाँ कुनै सम्प्रदाय छैन, हामी सबै एक नेपाली हौँ भनेर हामी बलियोसँग बाँधिने एउटा प्रण सबै नेपालीले गरून्।
विक्रम सम्वत 1779 साल पुस 27 गते जन्मिएका पृथ्वीनारायण शाहले त्यति बेलाका 22 24 सहित 50 भन्दा बढी ससाना राज्य मिलाएर एकीकृत नेपाल निर्माणको जग बसालेका थिए। 20 वर्षको उमेरमा तत्कालीन गोर्खाको राजगद्दी सम्हालेका शाहले नेपाल एकीकरण सहित मुलुकको सामरिक सुरक्षा, आर्थिक प्रशासन सुधार, न्याय तथा परराष्ट्र सम्बन्धका क्षेत्रमा युगीन परिवर्तन गरेका थिए। राष्ट्रिय एकतालाई मजबुत बनाएका कारण उनलाई राष्ट्र निर्माता मानिन्छ। पछिल्लो समय राजनीतिकै कारण सामाजिक सद्भाव र भौगोलिक सौहार्दता कमजोर बन्दै गएका बेला एकता दिवसको सान्दर्भिकता बढेको छ। दिवसलाई पुनः औपचारिकता दिन गरिएको माग पूरा नभए पनि समर्थन जनाउनेको संख्या बढ्दो छ।
नेपाल र नेपालको परिचय दिने पृथ्वीनारायण शाह मान्दैनन् भने उहाँहरू किमार्थ नेपाली होइन, यो रूपमा हामीले बुझ्नुपर्छ। र अहिले पृथ्वीनारायण शाह जनतामा जागेका छन्, जनतामा उठेका छन्। उनीहरूको बिदा नदिए पनि जनता आफै जागरुक छन्। यो राष्ट्रलाई बचाउने भनेर पृथ्वीनारायण शाहलाई बचाउने भनेका नेपाली जनता हुन्। नेपाली जनतामा देशभक्तिको भाव।